2 सेकेन्डको क्लिपलाई हेरेर हामीलाई अनेक थरी नाना थरी गाली गर्नु त भएन नि। हाम्रो सबै फुटेज हेरेर बल्ल जज गरिदिएको भए राम्रो हुन्थ्यो।
अब जुन हामीले एउटा सिरियलमा भएको एउटा कथा हामीले चाहिँ निभाउन खोजेको थियौँ हामी एउटा कलाकार भइसकेपछि, अनि त्यो कुरालाई चाहिँ अब टिकटकमा 2 सेकेन्डको भनौँ न भिडियो हेरेर चाहिँ उहाँहरूले जज गर्नुभयो। हामीलाई चाहिँ अब धेरै जसोले नराम्रो कमेन्टहरू गर्नुभएको छ कि त्यो कमेन्टहरू पढ्दाखेरि चाहिँ एकदमै नराम्रो लागेको छ, एकदमै गाह्रो भएको छ कि त्यो सम्झिँदाखेरि भित्रभित्रै आफूलाई नै धेरै नै नराम्रो फिल भएको छ कि मान्छे साँच्चै सोच्न नसक्ने मान्छे पुरै डिप्रेसनमा पनि जान सक्छ कि, तर हामीले चाहिँ अलिकति आफूले सम्हालेको छौँ भनौँ न होइन।
ह्युमिलेट हुने फिल भयो होइन? अहिलेसम्म सम्हालिरहनु भएको छ।
हजुर, एकदमै धेरै नै गाह्रो भएको छ।
यतापट्टि हाम्रो सरदार भावुक भएर ऊ पनि गर्नुहुन्छ। किन तपाईँ यति धेरै भावुक चाहिँ किन हुनुभयो?
सर
गाह्रो भएको छ सर होइन। उहाँहरूको अवस्थालाई देखेर उहाँहरूले त भन्नुहुन्छ अब मिडियासँग इन्टरभ्यू पनि दिन्न, जे गरे नि यो गाली नै गाली आइपर्छ, म के गर्ने भनेर उहाँहरूले भनिराख्दाखेरि चाहिँ मैले उहाँहरूलाई के भने भन्दाखेरि होइन, सत्य सधैँ तितो होला तर ढिला न चाँडो यसको जित हुन्छ, त्यही भएर तिमीहरू डराउनु पर्दैन, तिमीहरूले कलाकारिता गरेको हो, कुनै ठुलो पाप गरेको होइन, यो कलाकारिता बरु स्वीकार दिनुहोस् न। तपाईँहरूले जतिले टिकटकमा गएर नराम्रो कमेन्ट गर्नुभएको छ, यताउता गएर प्रचार गर्नुभएको छ, ए यस्तो किन गरे भनेर भाइरल बनाउनु भएको छ, सिरियल भाइरल बनाइदिनुहोस् न, उहाँको कलाकारिता चाहिँ तपाईँहरूले भाइरल बनाइदिनु पर्दैन।
2 सेकेन्डको क्लिप हेरेर टिकटकमा भाइरल भएको भिडियो हेरेर हामीलाई चाहिँ नराम्रो नराम्रो गाली गर्नु त भएन नि। कुनै पनि कलाकारहरू जस्तै ठुल्ठुला पर्दाको खेल्ने कलाकारहरूले राम्रो त्यही भिडियो खेलिदिएको भए उनीहरूलाई त्यही रोल निभाएको भए उनीहरूलाई के वाह कति राम्रो गर्यो भन्थ्यो होला। तर हामीलाई चाहिँ यस्तो नराम्रो नराम्रो गाली पनि आएको छ कि त्यो सोच्नै सक्दैन। यस्तो गर्नुभन्दा त बरु मर्नु नै बेस्ट लाग्छ कि।
तपाईँलाई अहिले त्यस्तो फिल हुन लाग्यो
हजुर,
किन त? अनि तपाईँको जुन खालको तपाईँले क्यारेक्टर निभाउनु भएको थियो त्यो त प्रशंसा योग्य नै देखिन्छ। खास दर्शकहरूले चाहिँ किन यस्तरी गाली गर्यो होला जस्तो लाग्छ तपाईँलाई चाहिँ?
मलाई त यो त बेस्ट लाग्छ कि उनीहरूले 2 सेकेन्डको दुई कति 15-20 सेकेन्डको क्लिप हेरेरै राम्रोसँग अनुसन्धान नगरेरै नबुझेरै उनीहरूले यस्तो जज चाहिँ नगरिदिएको भए हुन्थ्यो होला भन्छु। अनि
भनेपछि पुरा भिडियो हेरेनन् उनीहरूले होइन?
हजुर, उहाँहरूले पुरा भिडियो नहेरेर नै यसरी जज नगरिदिएको भए होला हुन्थ्यो जस्तो लाग्छ।
तर कुनै ठाउँमा त तपाईँहरूको जोडी वाउ राम्रो छ, जोडी एकदम चाहिँ सुहाएको छ भन्ने खालको नि आएछ। के भन्नुहुन्छ त्यसमा चाहिँ तपाईँ चाहिँ?
हजुर, कतिपयले चाहिँ अब राम्रो पनि भन्नुभएको छ, वा पनि भन्नुभएको छ, उहाँहरूलाई चाहिँ अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। आफूले राम्रो भन्छ भने हामी पनि राम्रै सोच्छौँ, अब नराम्रो भन्नुहुने जसलाई त अब के भन्नु, धेरै नै हामीलाई चाहिँ गाह्रो भएको छ भनौँ।
अहिले जुन खालको प्रतिक्रिया होइन तपाईँहरूको विषयले लिएर त्यो गरेर तपाईँहरूले अलिकति भनौँ न असहज परिस्थिति सिर्जना भयो।
हजुर, एकदमै अस्वस्थ एकदमै भएको छ।
यसो बाहिरतिर हिँड्दा अथवा छरछिमेकमा होइन त्यो भिडियो आइसक्नुभन्दा अगाडि र त्यो भिडियो आइसकेपछि के फरक पाउनु भएको छ?
के फरक भन्दा पनि बाटोतिर हिँड्दा चाहिँ यसो चिनेको मान्छेहरूले चाहिँ अब के भन्छ भाइरल मान्छेहरू होइन, जुत्ताको माला कालो मुसो दलेर भाइरल भएको मान्छेहरू होइन भनेर त्यस्तै तरिकाले हेर्छ भनौँ।
अनि त्यस्तो हेर्दाखेरि अथवा त्यो मान्छेले भनौँ न कमेन्ट गर्दा होइन सोसल मिडियामा त्यो कमेन्टहरू हेर्दाखेरि त जुन खालको तपाईँहरूलाई मान सम्मान पाउनुपर्ने झन् बाँच्न पो गाह्रो भयो भन्ने हुनुहुन्छ।
हजुर, एकदमै हामी चाहिँ गिरेको छौँ कि जुन हामीलाई एउटा हौसला साथ सहयोग चाहिने ठाउँमा चाहिँ उहाँहरूले आफू हामीलाई उल्टै गिराउनु भएको छ कि।
त तपाईँहरूले नि आशा गर्नुभएको थियो होला होइन, यो जुन आफूले गरेको क्यारेक्टरलाई लिएर धेरै आशा गर्नुभएको थियो होला, तर अपोजिट त्यो के अरे गालीहरू आयो होइन, के त्यसमा भनौँ न त्यो गालीहरू हेरेर अघि नै भनिसक्नु भएको छ होइन, मलाई त मरौँ कि जस्तो पनि भएको छ, तर त्यस्तो चाहिँ नगर्नु होला होइन।
हजुर, एकदमै
तर के सोच्नु भयो त्यस्तो?
लास्टै नराम्रै फिल भयो सर। सुसाइड गर्ने जस्तो जस्तो फिल पनि भयो। कुनै कुनै त यति गाली यति यति नराम्रो पनि शब्दहरू पनि लेखेको छ कि त्यो शब्दहरू सोच्दाखेरि आफूलाई डिप्रेसन हरेक या ऊ जस्तो हुन्छ, कस्तो गाह्रो हुन्छ। त्यो आफूले नै कस्तो सम्हाल्नै नसक्ने अवस्था भइरहेको थियो मलाई त। के उहाँलाई त कस्तो लाग्थ्यो, मलाई त त्यस्तो भइरहेको थियो सर। अब के भन्नु,
धेरैले अझै पनि धेरै मान्छेहरू चाहिँ उस कन्फ्युजै हुनुहुन्छ क्या, तपाईँहरूको साँच्चीकै रियल जोडी नै हो कि रियलको जोडी हो भन्ने कन्फ्युजै हुनुहुन्छ क्या। उहाँहरूलाई चाहिँ स्पष्ट पार्नको लागि के भन्नुहुन्छ तपाईँ?
उहाँहरूलाई चाहिँ म स्पष्ट पार्नको लागि के भन्न चाहन्छु भने यो भनेको एउटा हाम्रो सिङ्गार सिरियलको कथा हो होइन, कथा अनुसारको हामीले रोल निभाएको हो। यो जुन हाम्रो नेपालमा पहिलादेखि चलिआएको चलन हो नि त, यो रूढिवादी कुराहरू हो। भेदभाव भन्ने कुरा त सबैमा पहिलादेखि चलिआएको चलन हो नि त। यो चलनलाई चाहिँ अब हामीले यो कथा अनुसार चाहिँ के भनेको हो भने अन्त्य होस्, बढेर नजाओस् भनेर चाहिँ भन्नु खोजेको हो। उहाँहरूले चाहिँ अब उल्टो उल्टो सोचिदिनु भयो, बुझिदिनु भएन।
जस्तै घरबाट चाहिँ जस्तै जुन खालको तपाईँको भिडियो भाइरल भयो नि, घरबाट चाहिँ कस्तो रेस्पोन्स थियो?
घरबाट पनि अब खासै राम्रो रेस्पोन्स छैन, त्यही भनौँ अब।
गाली गर्नुभयो?
हजुर, गाली त गरिहाल्नुहुन्छ, नगर्ने कुरै हुँदैन। सबैजनाले गाली गरिसक्नुभयो भने अब आफ्नो घर परिवारको फ्यामिलीको मान्छेले त अब अभियसली यत्तिकै पनि नराम्रो लाग्छ, आफ्नो छोराछोरी भाइ बहिनी हो होइन, गाली त गर्नुहुन्छ, गरिहाल्नुहुन्छ नि।
के लाग्छ जस्तै तपाईँ कलाकार क्षेत्रमा झन् केही गर्छु भनेर भर्खर पाइला टेक्दै हुनुहुन्छ होइन, यसमै अब घर समाज ले समेत सपोर्ट नगरेर उल्टा गाली खानु पर्दाखेरि कस्तो सोच्नु भएको छ, के सोच्नु भएको छ, अब के गर्ने भन्ने सोच्नु भएको छ?
अब त्यस्तो बारेमा त अब केही पनि सोचेको छैन। अब अहिले त अब यस्तै भइरहेछ होइन, पीडा छ मनमा धेरै नै। अब घर फ्यामिलीमा नि यस्तो यस्तो भइरहेछ, सबैजनाले नराम्रो कमेन्टहरू गरिरहनु भएको छ। अब यो कुरालाई चाहिँ अब पछाडि हटाएर अझै अगाडि बढ्ने सोच छ।
सोच गर्नु के भन्नुभयो नि यो भिडियो जुन भाइरल भयो नि त्यहाँबाट चाहिँ तपाईँले सुरुमा कसले फोन गर्नुभयो, आमाले अथवा बुवाले?
हजुर, मलाई चाहिँ बाबाले नै फोन गर्नुभएको थियो, के हो छोरी भिडियो यस्तो यस्तो आइरहेछ, के हो खास कुरा, यस्तो छ जुत्ताको माला लगाएर कालो मुसो दलेर यो के गर्नु खोजेको के हो भनेर भन्नुभएको थियो। अनि मैले चाहिँ सिरियलको हो बाबा, यस्तो यस्तो हो भनेर सम्झाएको। अब र पनि गाली गर्नुभयो, किनभने अब नराम्रो त हुन्छ नै होइन।
जस्तै अहिले पनि तपाईँले सिउँदोमा सिन्दुर लगाइरहनु भएको छ क्या होइन, पोते लाउनु भएको छ, तिलहरी लाउनु भएको छ, त्यतिखेर बिहे भयो भने अब के अरे बुवाले त्यो भिडियो देख्दै मेरो छोरीले साँच्चीकै बिहे गरेछ कि भन्ने खालको अनुभूति पनि भयो होला नि।
त्यस्तो खोइ त्यस्तो त सोच्नु भएको थिएन होला, बुझ्ने नै हुनुहुन्छ। तर पनि अब जुत्ताको माला कालो मुसो लगाउँदाखेरि चाहिँ अलिकति नराम्रो चाहिँ मान्नुभयो।
बुवाले गाली गर्दा चाहिँ कस्तो चित्त दुख्यो अथवा के भयो त?
चित्त दुख्नुभन्दा पनि अब आफ्नो मेरो जन्म दिने बाबा हुनुहुन्छ होइन, र त गाली गर्नुहुन्छ, ठिकै भन्नुभयो जस्तो लाग्यो, त्यस्तो नराम्रो चाहिँ लागेन।
जस्तै यो फिल्डमा काम गरिरहँदाखेरि होइन, अब यही फिल्डमा म केही गर्छु भन्ने लाग्नु भएको छ, अहिले कहिलेकाहीँ यसो सोच्नु भएको छ यो फिल्डमा कतै यो जुन पछिल्लो समयको जुन गाली छ सामाजिक सञ्जालमा त्यो देखेर चाहिँ छोडेर हिँडौँ कि जस्तो त्यस्तो नि लागेको छ, कहिले मनमा आएको छ?
हजुर, त्यो चाहिँ मनमा चाहिँ सोच चाहिँ आउँदो रहेछ यस्तो परेपछि। अहिलेसम्म परेको थिएन, पहिलोचोटि यस्तो पर्दाखेरि चाहिँ एकदमै धेरै त्यस्तो सोचहरू चाहिँ धेरै मनमा खेल्दो रहेछ भनौँ, एकदमै गाह्रो हुँदो रहेछ।
यतिखेर यतातिर चाहिँ जस्तै तपाईँ त झन् विदेश जान काठमाडौँ छिरेको भन्नुभएको थियो होइन, र यो सिरियल क्षेत्रमा छिर्नु भएको छ, अहिले यो गाली खाइरहँदाखेरि चाहिँ ए अब विदेशै जाउँ जस्तो फिल भएको छ कि के छ?
त्यस्तै नै फिल भइरहेछ। अब यो कलाकारिता क्षेत्र लागेर अर्थै छैन जस्तो लागिरहेछ मलाई, के भनौँ, त्यस्तै अर्थ त्यस्तै फिल भइरहेछ। अब
तपाईँ त भनौँ न तपाईँ एकदम भावुक हुनुहुन्छ कि जतिखेर भनौँ न तपाईँ केही कुरो सोच्यो कि भावुक भइहाल्नुहुन्छ होइन, आँसु झारिहाल्नुहुन्छ। झन् पछिल्लो समय यति धेरै गालीहरू चाहिँ खाइरहँदाखेरि त आफूले सम्हाल्नै गाह्रो भयो होला है।
लास्टै गाह्रो भयो नि सर, अब के गर्नु, अब गलत क्षेत्र, अब बरु विदेशै गएको भए सजिलो हुन्थ्यो कि, कतै गलत गलत ठाउँतिर पो लाग्यो कि जस्तो लागिरहेछ होइन।
तपाईँको चाहिँ घरबाट कस्तो के भयो, कसैले के भन्नुभयो भयो?
घरबाट त अब के भाइरल त भएर रहेछस्, राम्रै तरिकाले भाइरल भएर रहेछस्, जुत्ताको माला लगाएर पो भाइरल भएको रहेछस् भन्ने झन् त्यस्तो घरबाट पनि त्यस्तै ऊ आएको थियो। के भयो
कहिले आमाले बुवाले कसले?
घरबाटै नै भनौँ सबैजना।
परिवारबाटै भनौँ।
हजुर,
नरुन न तपाईँ रोइहाल्नुहुन्छ होइन, झन् गाह्रो हुन्छ यसरी रोयो भने होइन। के लाग्छ चाहिँ अब चाहिँ झन् अगाडि बढ्नु पर्ला भनेर चाहिँ सोच्नु पर्ला नि त होइन?
अब त थाहा छैन सर, अब के हो के हो, आफूलाई नै कन्फ्युज भइरहेछ। अब सोच्नुपर्छ बिस्तारै, यही क्षेत्रमा लाग्ने कि अब बाटो मोडेर अर्कैतिर लाग्ने, कस्तो अप्ठ्यारै फिल भइरहेछ कि अब यो काली ताली नै गाली नै लास्टै नराम्रो तरिकाले सुनेपछि गलत ठाउँमा आइपुग्यो कि जस्तो लागिरहेछ। अरू त
दर्शकहरूले भनिदिनुहोस् न, कतिपय दर्शकले थाहा पाइसक्नु पनि भएको छ होइन, कतिपयले चाहिँ अझै पनि कन्फ्युज हुनुहुन्छ कि उहाँहरू। तपाईँ यो चाहिँ सिरियल हो, नितान्त सिरियल हो होइन, यो चाहिँ यो च्यानलमा आउँछ भनेर एकदम क्लियर रूपमा भनिदिनुहोस् न।
यो चाहिँ साँच्चीकै भन्दा पनि नेपाली टेलिसिरियल हो, सिँगार सिरियल हो। दर्शकहरूले सबै कुरा हेरेर अनुसन्धान गरेर मात्रै कमेन्ट प्रतिक्रियाहरू दिनु होला, यही भन्न चाहन्छु। थोरै थोरै क्लिप्स हेरेर जज चाहिँ नगरिदिनु होला, म यही भन्न चाहन्छु।
जुन तपाईँहरूले क्यारेक्टर गर्नु निभाउनु भयो त्यतिखेर त्यो क्यारेक्टर पनि फुल हेर्नु पऱ्यो होइन, त्यो भिडियो पनि फुल हेरेर मात्रै कमेन्ट गर्नु भन्ने तपाईँको सुझाव रह्यो होइन।
हजुर सर, बिच बाटोमै आधी आधी हेर्दै आधी कमेन्ट गर्नु चाहिँ त्यो राम्रो हुँदैन जस्तो लाग्छ मलाई।
अब यो सिरियलमा जुन तपाईँहरू होइन श्रीमान श्रीमती चाहिँ बनेर खेल्नु भएको छ होइन, अब कतिजनाले त वाउ जोडी पनि भन्नुभएको छ होइन, कति केमिस्ट्री चाहिँ कतिको मिल्छ? अब हामी अलिकति रमाइलो कुरा नि गरौँ न है,
केमिस्ट्री चाहिँ त्यति मिल्दैन सर।
किन
हामी चाहिँ को आर्टिस्ट हो, सँगै काम गरिरहेको, त्यस्तो चाहिँ अलि नमिल्ला सर।
हो र, के भन्नुहुन्छ हाम्रो?
हजुर हजुर।
मेरो पनि त्यही हो, हामीले सँगै पहिलादेखि काम गरिराखेको हो होइन, त्यस्तोसम्म चाहिँ सोचेको छैन अहिलेसम्म। हामीले दुईजनालाई एकअर्कामा चाहिँ एकदमै सम्मान गर्छौँ।
सिन्दुर हालिसक्नु भएको छ उहाँले?
सिन्दुर त यो त हाम्रो टेक परिरहेको थियो भर्खरै, सुटिङ पनि थियो, त्यही भएर पो त, नभए यतिकै त कहाँ लगाउनु।
हो, घरबाट त साँच्चीकै बिहे गरेछस् छोरा भनेर गाली गरे गरेन?
घरबाट त गर्नुभएको त्योभन्दा पनि घरबाट त के हो, जुत्ताको माला लगाएर त निकै भाइरल भएर जस्तो खुब गतिलो धेरै राम्रो काम गरेर रहेछस् भनेर चाहिँ अलिकति नराम्रो चाहिँ प्रतिक्रियाहरू चाहिँ आएको थियो।
तपाईँलाई चाहिँ त्यो जुत्ताको माला जुन गुरुले गर्दाखेरि के भन्नु फ्यामिलीले चाहिँ?
मेरो पनि त्यही भन्नुभयो, धेरै ठुलो राम्रो काम गरिसस्, तँलाई ल बधाई छ, अब अरू केही नभए पनि जुत्ताको माला लगाएर कालो मुसो लगाएर चाहिँ भाइरल भएछस्, ल राम्रो छ, बधाई छ, अझै राम्रो गर्दै जानु, प्रगति गर्दै जानु भनेर एकदमै अब गिराएर भन्नुभयो होइन, सेटोमा भन्नुभयो।
राम्रो काम गर्नु पर्छ, स्याटर रूपमा भयो भने।
अब मन दुख्ने पीडा भोग्नेलाई मात्रै थाहा छ होइन त्यो त।
हजुर,
अब चाहिँ जस्तै यो खालको त क्यारेक्टर तपाईँहरूले निभाइसक्नु भएको छ, अबको सिरियलहरूमा भनौँ न, अबको पार्टहरूमा चाहिँ हुन्छ नि कथाले माग्यो भने जे पनि दिन सक्छु भन्ने खालको हुन्छ भनिन्छ कलाकारले, तपाईँलाई चाहिँ के लाग्छ? तपाईँबाट
अब त्यहाँनिर कस्तो कस्तो छ भनेर बुझेर दिन सकिन्छ।
भोलि गएर मानौँ न कलाकारिता क्षेत्र हो, भोलि गएर तपाईँले बेड सिन दिनु पर्ला रे, कि सिन दिनु पर्ला रे होइन, त्योहरू गर्न राजी हुनुहुन्छ कि हुनुहुन्न?
अब त्यो चाहिँ त्यतिखेरै थाहा हुन्छ के हो कस्तो हो भनेर, सबै कुरा बुझ्नुपर्छ, एकैचोटि हाम फालेर पनि हुँदैन।
तपाईँलाई चाहिँ के लाग्छ त्यही प्रश्न गरेँ?
त्यही प्रश्न चाहिँ अब कथा अनुसार मात्रै हो सर, नत्र त्यही चाहिँ जस्तै कुनै कुनै त सानो क्लिप्स हुन्छ, सर्ट भिडियोहरू, त्यस्तो भिडियोहरूमा चाहिँ होइन, ठुलै मुभीहरूमा अर्जेन्ट केसहरूमा मात्रै त्यो त्यतिखेर सोच्नुपर्छ, नत्र त
त्यस टिभी सिरियल भयो भने होइन एकदम एपिसोड अनुसार एउटा कथामा बगेको सिन छ भने गर्न सक्नुहुन्छ।
कथामा बगेको सिन छ भने मात्रै, नत्र सानो सानो जस्तै सर्ट भिडियोहरू हुन्छ त्यस्तो क्लिपहरू चाहिँ गरिँदैन होला सर, म त गर्दैन।
तपाईँलाई चाहिँ उहाँसँग काम गर्न कतिको सहज?
एकदमै सहज, हजुर, पहिल्यैदेखि गरेर आएको सँगै, अनि एकदमै ज्ञानी पनि हुनुहुन्छ, इमान्दारी हुनुहुन्छ।
तपाईँ ज्ञानी हुनुहुन्छ?
खै त्यस्तो त लाग्दैन मलाई, त्यस्तो त लाग्दैन
तपाईँ भावुक भइहाल्नु हुँदो रहेछ।
त्यस्तो भावुक खै अब आफूलाई के सम्हाल्नै सक्दैन सर, अब के हो के हो त्यस्तो भन्नै सकेन।
पहिले उहाँले चाहिँ त्यस्तो कुरा गरेर तपाईँले रुवाउनु भएको छै छैन?
छैन
उहाँले छैन?
छैन छैन,
कतै माया प्रेमको कुराहरू गरेर
त्यस्तो छैन सर, त्यस्तो कुरै छैन हाम्रो बिचमा, त्यस्तो केही पनि छैन, त्यस्तो कुरा पनि हुँदैन होला पनि सायद।
हुँदैन?
हजुर हजुर
साँच्ची हो?
हजुर एकदमै।
भविष्यमा गएर हामीले फेरि तपाईँहरूलाई फेरि जोडीकै रूपमा देख्यौँ भने नि फेरि अहिले हुँदैन भनिरहनु भएको छ।
होइन सर, यो त 100% नै हुँदैन, यो सम्भवै छैन यो त।
फेरि साँच्चीकै अन्तर्जातीय विवाह होला नि,
त्यस्तो हुँदैन।
एउटा राई एउटा मगर होइन?
हजुर हजुर।
राई र मगरको साँच्चीकै बिहे होला नि, फेरि असम्भव हो। के भन्नुहुन्छ उहाँ यसो मक्का पर्नुभयो क्या
कहाँ मौका पर्नु, तपाईँले कस्तो कुरा गर्नुहुन्छ, केही पनि होइन सर, त्यस्तो हुँदै हुँदैन होला सायद।
हो?
हजुर,
ओके, कार्यक्रमको अन्त्यतिर छौँ। जाँदा जाँदै फेरि एकचोटि हामी दर्शकहरूलाई पनि भन्न चाहन्छौँ, उहाँहरूको जुन खालको अभिनय थियो त्यो एउटा टेलिसिरियलको लागि थियो, जुन टेलिसिरियल चाहिँ अहिले युट्युबमा प्रसारण भइरहेको छ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा म दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने जुन हाम्रो त्यो टिकटकमा भएको 2 सेकेन्डको भिडियो हेरेर चाहिँ हामीलाई जज नगर्नु होला, बरु हाम्रो युट्युब च्यानलमा गएर सबै फुल भिडियो हेरेर कथा के रहेछ भनेर बुझिदिनु होला। हाम्रो यो सिँगार सिरियलको युट्युब च्यानलको नाम चाहिँ नेक्स्ट वेल मिडिया छ, त्यहाँ गएर सर्च गरेर बरु पुरै भिडियो हेर्नु होला, त्यहाँ बरु प्रतिक्रिया दिनु होला, यस्तो भयो यस्तो भएन भनेर त्यहाँनिर जज गरिदिनु होला, त्यही भन्न चाहन्छु। यत्तिकै अब त्यहाँ चाहिँ केही फरक पर्दैन।
त्यहाँ चाहिँ गाली गरे नि केही फरक परेन।
अब टिकटकको भरमा चाहिँ अब 2 सेकेन्डको भिडियो हेरेर कसले पब्लिकले खिचेर हालिदियो, हामीले भाइरल हुन्छु भनेर पनि हालेको होइन, अरूहरूले नै के अरे हालिदिनु भएको हो नि त यो त। मैले आफैले पनि हालेको होइन, उसले आफैले पनि हालेको होइन, म भाइरल हुनुपर्छ भनेर पनि हामीले हालेको होइन। एउटा त्यो पब्लिक मान्छेहरूले चाहिँ जुन हालिदिएको हो, अब त्यो कुरालाई लिएर चाहिँ हामीलाई यसरी गाली नगर्नु होला, यस्तो गाह्रो नबनाइदिनु होला। त्यो कमेन्टहरू हेऱ्यो भने चाहिँ मान्छे सिधै एकचोटि डिप्रेसनमा चाहिँ पुग्छ। म चाहिँ एकदम धेरै नै सम्हालिएको छु भनौँ।
एकचोटि सिङ्गार फिल्म टेलिफिल्म हेर्नु होला होइन त?
म एकचोटि सिँगार सिरियल गएर हेरिदिनु होला, अनि त्यसपछि मात्रै तपाईँहरूले के के भन्नु छ के के गर्नु छ सबै भनिदिनु होला।
गाली या ताली त्यहीँ दिँदा हुन्छ होइन?
गाली ताली सबै त्यहीँ दिनु भए हामी त्यही खुसी।
के युट्युब च्यानलको नाम फेरि भन्नु नि?
हाम्रो चाहिँ next well media,
Next old media sir.
Next world media.
हजुर,
next well media अनि सिँगार सिरियल।
युट्युबमा गएर दर्शकहरूले सिङ्गार सिरियल सर्च गरे पनि भेटाउने भयो होइन? तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
मैले पनि त्यही भन्न चाहन्छु सर, थोरै 2-3 सेकेन्ड 4-5 मिनटको भिडियो हेरेर कहिले पनि जज नगरिदिनु होला। कुनै पनि अनुसन्धान राम्रोसँग हेरेर राम्रोसँग अनुसन्धान गरेर मात्रै जज गर्नु होला, यही भन्न चाहन्छु। अनि हाम्रो यो नेपाली टेलिसिरियल सिँगार नेक्स्ट वर्ल्ड मिडियाबाट हेरेर प्रतिक्रिया दिनु होला, यही भन्न चाहन्छु सर।
ओके दर्शकवृन्द, तपाईँहरूले सुनिसक्नु भएको छ र हेरिसक्नु पनि भएको छ। उहाँहरूको टेलिसिरियल सिङ्गारको यो सुटिङको सिन थियो, त्यहाँ एउटा अन्तर्जातीय विवाह अथवा को कथामा आधारित सिरियल भएको कारणले उहाँहरूले त्यो अभिनय गरिएको थियो, अन्यथा नलिनु होला। दर्शकवृन्द, यतिखेर हामीसँग हुनुहुन्छ यस टेली चलचित्र सिङ्गारका डाइरेक्टर अनिल बिडियार हुनुहुन्छ। पछिल्लो समय उहाँहरूको भिडियोलाई लिएर अथवा टेली चलचित्रको भिडियोलाई लिएर चाहिँ जुन खालको सोसल मिडियामा चर्चा भइरहेको थियो, चर्चा सँगसँगै उहाँहरूलाई जुन गालीको वर्षा पनि भएको छ, उहाँहरूको जुन कुराकानी मैले राखिसकेँ, तर हाम्रो डाइरेक्टर साहब चाहिँ के भन्नुहुन्छ त भन्ने कुरो तपाईँहरू माझ राख्न गइरहेको छु। डाइरेक्टर साहब, स्वागत छ तपाईँलाई।
यहाँहरू सम्पूर्णलाई पनि स्वागत छ, सम्पूर्ण दर्शकहरू।
अब जुन भिडियो तपाईँको टेलिसिरियलको भिडियो चाहिँ भाइरल भयो, जसले गर्दाखेरि दुईजना कलाकार पनि भाइरल भए, त्यसमा ताली आउनुको साटो गाली आयो होइन? अब त्यसको भनौँ न कन्सेप्ट भनेको तपाईँको हो, तपाईँ डाइरेक्टर भइसकेपछि होइन, तपाईँलाई पनि त्यसमा गाली आधा भाग त तपाईँको मन पर्ला होइन, कस्तो फिल भइरहेछ, के भन्न चाहनुहुन्छ?
अब यसको आधा भाग त मलाई पनि लाग्छ नै होइन, किनभने यसको अब यिनीहरू त बिचरा यिनीहरू त काँचो माटो हुन्। अब यिनीहरूलाई त मैले बेहुला बन भने उसलाई बेहुली बन भने होइन। अब त्यो ल्याएर चाहिँ समाजमा यस्तो प्रेम कथालाई भयो भने चाहिँ यस्तो हुन्छ भनेर त्यहाँ बाँधियो होइन, बाँधेर कालो मसो दलियो, यो जुत्ताको माला लगायो, यसको कन्सेप्ट सबै मेरो नै हो होइन। अब यिनीहरूले गाली खानेमा जति यिनीहरूभन्दा पनि यसको बढी भागीदार चाहिँ मै छु। तर अब मलाई गाली गरिराख्दाखेरि र यिनीहरूलाई पनि गाली गरिराख्दाखेरि चाहिँ मलाई मेरो भन्दा पनि यिनीहरूको बढी चिन्ता लाग्यो कि, किनभने म त अलि परिपक्व उमेर पनि अलिकति भयो होला, यो कुराहरूलाई मैले पचाउन पनि सकौँला, तर यिनीहरूले पचाएर नसकेर कुनै गलत कदम त कहीँ चाल्दैनन् यिनीहरू। यिनीहरू चाहिँ फ्रस्ट्रेसन हुने, डिप्रेसन हुने, र हामी त अब यस्तो तरिकाले भयो भने त सर कलाकारितै छोडिदिने होइन, अब म छोडिदिन्छु भन्ने, घर परिवारको नि यिनीहरूले किन यस्तो गरिस् त, किन भाइरल हुनु पर्यो तँलाई, किन यस्तो गर्नु पर्यो भनेर भनिदिन थाल्यो भने यिनीहरूले जुन एउटा सपना देखेको छ कलाकारिता सम्बन्धी, त्यो त यिनीहरूको बिचमै रोकियो नि सर होइन। त्यो भएर मैले दर्शकहरूलाई त्यही भन्न चाहन्छु कि जस्तो यही कुराहरू चाहिँ जस्तो तपाईँहरूले चाहिँ अब जस्तो हामी झुक्कियौँ, हामीलाई झुक्कायो भने हामीले झुक्काएकै छैन। सर्वप्रथम त हामीले कहाँनिर तपाईँहरूलाई झुक्कायौँ कि प्र्याङ्क पनि गरे होइन, यो त एउटा सार्वजनिक स्थानमा हामीले सुटिङ गर्दाखेरि अरूले खिचेर हालेको विषय नै भाइरल भएको हो, हामीले त यसमा केही गरेको पनि होइन। तसर्थ हामीले तपाईँहरूलाई झुक्काएको पनि होइन, बरु त अब जतिले भिडियो हेरेर चाहिँ यसलाई साँच्चीकै मान्नुभयो, साँच्चीकै जो जसले मान्नुभयो उहाँहरूले आफैलाई आफैलाई सम्झिनु कि म झुक्केछु, होइन? हामीले त झुक्काउन खोजेकै होइन, तपाईँहरू झुक्किनु भएको हो। अर्को व्यक्तिहरू चाहिँ म कसलाई भन्न चाहन्छु भनेपछि जसले चाहिँ यो चाहिँ भिडियोलाई चाहिँ जसले टिकटक आइडीहरू विभिन्न आइडीहरू चलाउनुहुन्थ्यो उहाँहरूले चाहिँ यो भिडियोलाई राखेर चाहिँ यसलाई प्रचार गर्दै यस्तो यस्तो भयो भनेर बोल्नुभयो। उहाँहरूले चाहिँ यो भिडियोलाई राखेर कसले के कसले के भन्नुभयो, उहाँहरू पनि त प्रचार गर्नुभएको हो नि त त्यो कुरालाई, तब न त यो भाइरल भएको हो। हामीले त प्रचार गरेको पनि छैन। त्यो अर्थमा चाहिँ आज चाहिँ यो सुटिङ रहेछ भनिराख्दाखेरि गाली चाहिँ उहाँहरूले मैले खाने, जो नबुझिकन हाल्नेहरू हुनुहुन्थ्यो, नबुझिकन चिच्याउँदै हुनुहुन्थ्यो, नबुझिकन यस्तो पनि हुन्छ नेपालमा, यस्तो गर उस्तो गर भनेर गर्नेहरूलाई चाहिँ उहाँहरूले चाहिँ खै त कतै त्यो कुराले गर्दा उहाँहरूले सोच्नु पर्दैन। हामीले आज यस्तो नबुझिकन जुन चाहिँ प्रचार गऱ्यौँ, जुन किसिमको चाहिँ यो सुटिङको भिडियोलाई यस्तो छ, जातमा यस्तो रहेछ, कारबाही गर, यताउता गर भन्यौँ भन्दाखेरि त्यहाँ आएका कमेन्टहरूले त्यो प्रचार भइराख्दाखेरि त्यसको असर चाहिँ यसको मेकरलाई कस्तो पर्ला अथवा यसको जुन चाहिँ प्रत्यक्ष भोगी छन् भाइ बहिनीहरू त्यस्तो उनीहरूको हालत के होला भन्ने उहाँहरूले कहिले पनि सोच्नु भएन।
तपाईँले कतैबाट भनौँ न यो एउटा जातिसँग जोडिएको कुरा भएको कारणले पनि कतैबाट यस्तो धम्कीसँग यताउता आएको छैन?
उहाँ धम्की सम्की चाहिँ कतैबाट पनि आएको छैन सर, होइन? यो सुटिङ हो भनेर धेरैले थाहा पाइसक्नु भएको छ, तर थाहा पाएर नि यसलाई प्रचार गरिदिनु भयो के। वास्तवमा चाहिँ उहाँहरूले पनि राम्रोसँग भिडियो हेर्नुभएको भए कतिमा त मैले एक्सन भनेको पनि छ क्या सर त्यो भिडियोमा, अनि कतिमा चाहिँ मैले सिकाइरहेको छु क्या दर्शक यहाँको यहाँ जुन चाहिँ भेला हुनुभएको थियो, जुन चाहिँ अब पब्लिक हुनुहुन्थ्यो यहाँ वरिपरिको, अब यहाँको पब्लिकहरू आउनुहोस् न एकछिन हेल्प गरेन आउनुहोस् न भनेकोलाई पनि अब अहिले के भन्नुहुन्छ यो कस्तो समाज रहेछ यस्तो भनेर उनीहरूले धरि पनि गाली खाइरहनु भएको छ। बिचरा हामीलाई सहयोग गर्नुभएको हो नि त एउटा, होइन? अब तर त्यो कुरा बुझ्देर सबैले बुझ्देर वाह कस्तो राम्रो एक्टिङ गर्नुभएको रहेछ, कस्तो मन छुने एक्टिङ गर्नुभएको रहेछ, तपाईँहरूले अझै राम्रो काम गर्नुहोस्, अझै राम्रो एक्टिङ गर्नुहोस् है भनेर चाहिँ सपोर्ट गर्नुपर्नेमा उल्टो गाली गर्नुभएको छ। अब यही कुरा है मैले भनिराख्दाखेरि यही कुरा जातीय सम्बन्धी अस्ति पुजार सार्की फिल्म पनि बनेछ, बसन्त बनेको छ, होइन? प्रसाद प्रसाद वान पनि बनेको छ। उहाँहरूले विपिन कार्कीहरूले गर्दा, प्रदीप खड्काहरूले गर्दा उहाँहरूको हाई हाई हुने, उहाँहरूले ठुलो कलाकारिता गर्नुभएको, तर यी भाइहरूले गर्दाखेरि चाहिँ यिनीहरूलाई चाहिँ गाली गर्नुपर्ने के छ त? यो के गर्नुभएको तपाईँहरूले? त्यही भएर म एकदमै गाह्रो भएको छ सर, होइन? उहाँहरूको अवस्थालाई देखेर उहाँहरूले त भन्नुहुन्छ अब मिडियासँग इन्टरभ्यू पनि दिन्न, जे गरे नि यो गाली नै गाली आइपर्छ, म के गर्ने भनेर उहाँहरूले भनिराख्दाखेरि चाहिँ मैले उहाँहरूलाई के भने भन्दाखेरि होइन, सत्य सधैँ तितो होला तर ढिला न चाँडो यसको जित हुन्छ, त्यही भएर तिमीहरू डराउनु पर्दैन, तिमीहरूले कलाकारिता गरेको हो, कुनै ठुलो पाप गरेको होइन, यो कलाकारिता बरु स्वीकार दिनुहोस् न। तपाईँहरूले जतिले टिकटकमा गएर नराम्रो कमेन्ट गर्नुभएको छ, यताउता गएर प्रचार गर्नुभएको छ, ए यस्तो किन गरे भनेर भनेर भाइरल बनाउनु भएको छ, सिरियल भाइरल बनाइदिनुहोस् न, उहाँको कलाकारिता चाहिँ तपाईँहरूले भाइरल बनाइदिनु पर्दैन।
त्यो कतिलाई त तपाईँको सिरियल चाहिँ कहाँ आउँछ कसरी हेर्ने भन्ने नै थाहा छैन कि, आज भनिदिनुहोस् न तपाईँले।
हाम्रो सिरियल चाहिँ यो नेक्स्ट वर्ल्ड मिडियामा आउँछ र यो हरेक बिहिबार 7 बजे आउँछ, सिङ्गार सिरियल हो हाम्रो चाहिँ।
नेक्स्ट वर्ल्ड, NEXT next हो,
हजुर, NEXT next WORLD world media MEDIA media. हजुर
नेक्स्ट वर्ल्ड भन्ने अलिकति अवस्था त्यो प्रचार जुन उसमा नि त्यो राम्रो नसुनेर हो कि जस्तो लाग्यो क्या।
हजुर हजुर, अब त्यो चाहिँ मलाई थाहा भएन, तर सजिलै छ, बानी पऱ्यो भने सजिलो हुन्छ जे पनि।
त्यो चाहिँ सिङ्गार टेली चलचित्र अथवा टेलिसिरियल भनेर सर्च गर्दा नि आउने पनि होइन।
आउँछ आउँछ हजुर, आउँछ आउँछ।
अब तपाईँलाई चाहिँ उहाँहरूलाई यसरी जुत्ताको मालै लाउनु पर्ने अवस्था चाहिँ कसरी सिर्जना भयो त्यहाँ चाहिँ?
अब यो कुरामा चाहिँ धेरैले पनि भन्नुभएको छ होइन। अब यो चाहिँ फेरि यो जुन क्लिप भाइरल भयो यो मुख्य कथा पनि यो होइन कि, यो सब कथा हो र उहाँहरू पनि यो सिरियलको मुख्य पात्र पनि होइन, सब पात्र पनि हो, सब पात्र हो, जसको मार्फत चाहिँ मेन यसकोमा खेल्ने क्यारेक्टरहरूलाई तर्साउनु पर्ने थियो कि अलिक धेरै के, यस्तो नगर है, यस्तो गरेमा भोलि तेरो पनि यस्तो हुनसक्छ भनेर चाहिँ तर्साउनु पर्ने थियो, ज्यादा तर्साउनु पर्ने थियो कि। त्यसमा चाहिँ हामीले अब फिल्महरूमा कतिमा चाहिँ गोली नै हानेको दृश्यहरू पनि देखाएका छौँ हामीले होइन। अब यो दृश्य पनि अरूहरूले गरिराखेकै थिए र हामीले पनि समाजबाटै बहिष्कार हुन सकिन्छ है, भोलि घर परिवार मात्र होइन कि समाजबाटै पनि बहिष्कार हुनसक्छ है भनेर चाहिँ मेन क्यारेक्टरलाई चाहिँ अलिकति उसको मनस्थितिमा चेन्ज ल्याउनु पर्ने हाम्रो कथाको डिमान्ड थियो, त्यही अनुसार चाहिँ हामीले यो गरेको हौँ यो दृश्य।
तर अर्कै भइदियो होइन।
अनि ठिकै छ, भएको त केही छैन, बुझिदिनु भयो पो भयो त, कलालाई बुझिदिनु भयो त भइहाल्छ।
भएकोमा हामीलाई दुःख छैन, तर जसरी भइसकेपछि पनि जसरी उहाँहरू पनि मिडियामा आउनुभयो, हामीले चाहिँ यो चाहिँ के हो भन्दाखेरि सुटिङै हो, हामीलाई माया गरिदिनुहोस् भन्दा भन्दै पनि नबुझ्दाखेरि चाहिँ अब यो थाहा पायो नि होइन सुटिङै हो भनेर, अब पनि नबुझ्दाखेरि चाहिँ अब चाहिँ मन दुख्छ के। अब पहिला थाहा नहुँदाखेरि केही फरक पर्दैन।
आजबाट चाहिँ भनौँ न होइन, सबैले क्लियर छ होइन, क्लियर हुनु।
हजुर क्लियरै छ, क्लियरै छ, क्लियरै भइदिए हुन्छ। सिँगार सिरियल हेर्नुभयो भने त्यो पुरै देखिन्छ कि तपाईँको सुटिङ भएको होइन, सुटिङ भएको हामीले त्यो कुनै क्लिप्स लुकाएका पनि छैनौँ होइन। हामीले फेरि अब तपाईँको भाइरल भइसकेपछि तुरुन्त हाल्नु पर्थ्यो हामीले चाहिँ, तर कस्तो अवस्था भइदियो, आइतबारदेखि भाइरल भयो सिरियल हाम्रो बिहिबार आउने, बिचमा हाल्न पनि मिलेन होइन। अब त्यही भएर हामीले सुटिङ हो सुटिङ हो भनेर पोस्ट त गरिराखेका थियौँ।
तर अहिले त आइसक्यो नि होइन,
अहिले त आइसक्यो, अहिले आइसक्यो लगभग अब बिहिबारबाट आज सोमबार भइसक्दाखेरि आइसकेको छ मजाले
नेक्सोल मिडियामा गएर अथवा सिँगार टेली चलचित्र सर्च गरेर चाहिँ हेर्न सक्नुहुन्छ होइन, त्यसमा कथा के रहेछ भन्ने कुरो होइन।
सिरियल। हेर्न सक्नुहुन्छ मजाले। बरु हो त्यहाँनिर गएर तपाईँहरूलाई केही गुनासो गर्नु छ भने सिरियल सम्बन्धी चाहिँ त्यहाँ गर्दा चाहिँ हामी खुसी नै हुन्छौँ, किनभने हामी त कलाकारिता गर्ने मान्छे, अन्य कुराले भन्दा नि कलाकारितामा अझ यस्तो गरिदे, अझ यस्तो कथा ल्याइदे, अझ नेक्स्ट एपिसोडमा तपाईँहरूको यस्तो कथा आइदे भन्ने जुन कमेन्टहरू गर्नुहुन्छ नि, त्यसले अझ हामी त खुसी हुन्छौँ नि त यस्तो कुराहरूले भन्दा पनि।
यहाँ चाहिँ गएर गाली गऱ्यो नि ताली गऱ्यो नि छुट्छ दर्शकलाई।
छुट्छ, छुट्छ, सिरियल हेरेपछि छुट्छ, तर सिरियलै नहेरी चाहिँ यो यस्तो गर्नुहुन्न भन्ने त्यो कुरा चाहिँ अलिकति अब चाहिँ भइसक्यो यो चाहिँ।
ओके, अन्त्यतिर पनि छौँ होइन, हुन त सबै कुरा भनिसक्नु भएको छ, तर अन्त्यमा केही बाँकी रहेको अथवा मैले तपाईँले सोध्न छुटेको र तपाईँले भन्न मन लागेको केही कुराहरू छ भने भनिदिनुहोस्।
हुन त मैले अघि सबै भनिसकेँ होइन। अब सबभन्दा मलाई मेरो चिन्ता भन्दा नि म त जे आए पनि म एउटा निर्देशक भएको नाताले एउटा लेखक पनि हो यसको, र यसको क्यामेरा पनि मै आफै चलाउँछु। त्यो हिसाबले मैले गरेको क्रिएसनले भाइरल भयो, गाली ताली जे जे आयो मलाई केही छैन, मेरो उमेरले त्यो कुरा पचाउला। तर यिनीहरू काँचो छन् होइन, यिनीहरू बिचराहरू चाहिँ यिनीहरूलाई चाहिँ अब तपाईँहरूले जोगाइदिनु पर्यो। यिनीहरूको चाहिँ भोलि केही नराम्रो नगरून्, अझ त्योभन्दा नि कलाकारिता नै छोडेर हिँड्ने बाटो जस्तो नबनाइदिनु होला भनेर सम्पूर्ण दर्शकहरूसँग म यही नै भन्न चाहन्छु अन्तिममा।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, दुई शब्द राख्ने मौका दिनुभयो, यहाँहरू सबैजना आइदिनु भयो, धेरै धेरै धन्यवाद।